This is winter guys, this is winter. यो जाडो महिना हो। जाडो महिनामा रुममा gas भए पनि खाना पकाउन झ्याउ लाग्दो रहेछ मान्छेलाई। हामी दुईजना बस्छौँ, यिनी एउटा साथी हुन् handsome निग्गा, अनि यो बाटो हाम्रो साथी, अनि हामी खाना खान hotel जाँदैछौँ।
हाम्रो हरपलको साथी।
होटेलमा हामी खाने मात्र होइन, अब उतै सुत्ने बास पनि हुनसक्छ। अब यहाँ उकालो ओह्रालो छ,
जे होस् रमाइलो हुन्छ गाइजहरू है।
रमाइलो हुन्छ।
जापानिजहरू लट्ठी लिएर आयो होला फेरि है खतराले।
यहाँ हामी रातिमा कोही पनि हुँदैन भनेर यसरी चिच्याइराखौँ। खासमा चिच्याउन त नपाउने हो यो ठाउँमा, त्यही पनि चिच्याइराखौँ मजाले। यहाँ औँसी र पूर्णी थाहा हुँदैन रहेछ। दिनभरि जे होस् फुर्सद पाउने बित्तिकै सुत्ने, रात परेपछि नि सुत्ने, दिनमा पनि सुत्ने, अनि राति निस्केपछि बाटोमा पनि बत्ती बल्दो रहेछ। बत्तीको focus धेरै भएर आकाशमा हेर्दाखेरि बत्ती नै देखिँदो रहेछ guys, बत्ती नै देखिँदो रहेछ। यहाँ जुनलाई त कता लुकाइहाल्दो रहेछन्, सायद Japanese केटीहरू राम्रो भएर हो कि जुन अलि आउन लजाउँदो रहेछ। अरू कुरा त त्यस्तै हो, अब गइन्छ। आज खासमा होटलमा खासमा जाने plan त थिएन, हेरेको भान्सामा छिर्नु मन लाग्दैन। एक्कासी भान्सामा छिर्दाखेरि चामलै रहन्छ क्या राति उठेर, अनि चामल रहन्छ। चामल नहुँदाखेरि अब होटलमा अब के गर्ने त भन्दाखेरि अब होटलमा गएर खाना खाने, अरू कुनै उपाय नै छैन।
के गर्ने
यति बेला अब चामल ल्याएर पकाएर खान त हुन त हुन्थ्यो, तर कसले पकाएर खाइरहन्छ हौ
मेरो घर पनि जानु
भनेर अब सिधै होटलकै चामलको भात खाऊँ भनेर हो। कोठामा हुँदा चामलको भात होइन, अर्कै केसको भात खाइन्थ्यो।
ढिला भइसकेको छ।
अब राति अहिले 10 बजिसक्यो। 10 बज्दाखेरि hotel बन्द छ कि खुल्ला छ थाहा छैन।
Nepali restaurant
Nepali hotel हो, Japanese hotel त अब खुल्ला त खुल्ला हुन्छ होला। अब गएर high र इए भन्दा अरू केही भन्नु अब बोल्न आउँदैन, खानाको order त परेको कुरो। त्यही भएर जाने ठुलो कुरो होइन, खाने ठुलो कुरो होइन, बोल्ने ठुलो कुरो रहेछ। मोबाइलमै बोल्न नजान्ने मान्छेले के मुखमा बोल्ला। Red लाइटमा हामी छिर्दिन्छौँ यसरी, हामीलाई देखाएपछि, हामीले red लाइटमा छिरेको देखेपछि यहाँ पुलिसले लखटी लखटी मार्छ। सरर जाडोमा पनि हावा लाग्दाखेरि त कति राम्रो उडेको पन्छी आनन्द लाग्दो रहेछ guys. नाच्दैछन् यहाँ, रमाइलो छ। त्यही भएर यस्तै हो साथीहरू। अब सरर खाइन्छ दबाइन्छ। अब तपाईँहरू चाहिँ अब हेरो, हामीले खाएको हेर्ने, हामीले पनि अरूले खाएको हेर्ने, पैसा तिर्ने बेला चाहिँ हामीले पनि तिर्नुपर्छ। कामबाट फर्किँदै सबै यहाँ कामबाट मात्रै फर्किन्छन्, जो पनि घरमा पनि काम गर्छन्, आफ्नै घरबाट आफ्नै घरको कोठामा जाँदा पनि कामबाटै फर्केको जस्तो हुँदो रहेछ यहाँ। एकदम थकित शरीर, सोचेर धेरै थकाइ लाग्दो रहेछ होइन।
बस्ने ठाउँ होइन फेरि बस्ने काम
आज फर्स्टचोटि म यो मोबाइलको अगाडि क्यामेराको अगाडि बोल्दैछु, मैले के बोलिरहेको छु मलाई नै थाहा छैन। Just एकैछिन नरोखिम भन्ने मात्र कुरा हो, त्यही भएर बोलिरहेको छु भनौँ न।
रमाइलो। हामी पुग्नै लाग्यौँ है गाइजहरू। Finally हाम्रो Destination अब complete भइसकेको छ।
मभन्दा धेरै मेरो साथी बोल्छन्। के भन्न छ तिमीलाई आजको पहिलो video हाम्रो त्यसमा?
पहिलो भिडियोमा साथ दिनु होला भन्न चाहन्छु सर्वप्रथम त। अब हामीले यस्ता नयाँ भिडियोहरू ल्याउनेछौँ हजुरहरूमाझ।
यी Nepali झन्डा देख्ने बित्तिकै सरर मन horror भयो guys
रमाइलो रमाइलो। यहाँ त जाडोमा
होइन। Nepali hotel खुल्ला रहेछ, दाईहरू त्यहाँ हुनुहुन्छ।
दाईहरू हुनुहुन्छ,
Cycle कता parking गर्ने हो आयो,
दाईहरूले हामीलाई गरिराख्नु कता राख्न पाउने हो, यता त छैन,
cycle चाहिँ कता राख्ने हो थाहा छैन।
यतै राख्नु।
Hotel चाहिँ यही हो guys,
कस्तो ऊ छ जस्तो छ अगाडि
cycle कता राख्ने हो थाहा छैन, जाडो लागिरहेछ। Cycle चोरी हुन्छ कि के हुन्छ त्यो पनि थाहा छैन। दुईजनाको जुम्ल्या cycle हो guys हाम्रो, यी जुम्ल्या cycle,
योमा यो बच्चा हो, दाइ भाइ
जुम्ल्या cycle. अब पैसा यहाँ बाहिरै बाहिरै टाल्दो रहेछ पैसा चाहिँ, price चाहिँ, के खाना खाने कस्तो खाना खाने भनेर।
लाडले बोल्नु पऱ्यो यार भयो।
यो हो guys price चाहिँ।
धलोको चिज चाहिँ खानुहुन्न है। अहिले room पुगिन्न साइकलमा पनि, फेरि यहाँ नदी नै नदी धेरै छ, जमिनभन्दा धेरै नदी छ। अब होटेलभित्र छिरिन्छ।
काम गरेर सिधै आएको guys, राम्रोसँग मुख पनि धुनु पाएको छैन। 12 घन्टा काम बाद त्यहाँनिर
12 घन्टा
आइयो।
यहाँ सब खानुपर्छ। हामीले खाएको धेरै हात्ती पनि गयो। Gautam बुद्धले बसेर हेरिराख्नुपर्छ हामीले खाएको। यस्तै हो।
Guys खाइसक्यौँ। Cycle कसैले केही गरेन छ। अब नेपालको football ग्राउन्डमा के भन्छन् रे, बल्ने बत्तीभन्दा तेजिलो बत्ती त मेरो साइकलमा छ। हेर guys, चिमिक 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 पनि गर्छ। अब हामी बत्ती नबालेर अगाडि बढ्ने हो।
हजुर दाइ, यहाँ नाकाजिमाबाट टाढा भयो क्या school चाहिँ, अनि यो hostel हो नि त, hostel अनि room सर्या।
एउटै हो, उसको पनि उसको पनि एउटै हो।
सस्तो भन्दा नि comfortable हुन्छ नि त। होस्टेलमा 8-10 जना राखेर एउटै ठाउँमा ठिक छ, अलिक बस्ने 1-2 वर्ष बस्ने भएपछि दुईजना राम्ररी बस्ने भन्ने सोचले हो।
त्यही भएर
ल दाइ ल ल हस्।
ल दाइ हुन्छ है, आउँदै गरौँ।
मिठो मान्छे अनुहार जस्तो भए पनि मिठो बोलेपछि मान्छेको चित्त बुझ्छ, खाना नमिठो भए पनि हाँस्दै पुग्छ मान्छेलाई। त्यही भएर दाइले हाँसिदिए।
टेस्टमा हल्का नुन लागेन,
अब Nepali हो, खोट नलाउने बानी छैन, त्यही भएर नुन चाहिँ हल्का लाथेन, नुन मागेर खाइयो।
प्रेसरको कमी भएर पनि होला सायद, नुन धेरै खानुपर्ने भएको छ, त्यसैले हामीले नुन थपेर खायौँ।
प्रेसरको कमी पनि छ। सबैले के भन्छन्,
finally ठिकै भयो, रमाइलो भयो। यस्तै हो गाइजहरू, के गर्नुहुन्छ अब?
यतातिर चलाउने यार तिमी यार, एउटा मात्रै अनुहार देखिनु भयो कि यार, दुईवटा अनुहार देखिनु पर्यो नि यार। कपाल goal, हाम्रो कपाल goal हो नि यार, कहाँ हो क्या तिमी?
के अनुहार त त्यस्तै हो, हाम्रो आवाज सुनेर हाम्रो आवाज चाहिँ राम्रो छैन फेरि guys.
हामी कपाल goal हो क्या। हामी प्रेसरको कुरा गर्दै थियौँ। यो ठाउँमा मात्रै होइन, धेरै ठाउँमा अब यहाँ रगतभन्दा धेरै coffee बग्छ अरे सबैको शरीरमा, काटेपछि कालो कालो रगत आउँछ भन्ने कुरा सुन्नेमा आएको छ। त्यही भएर हात काट्नुभन्दा अगाडि blood check गर्नु होला, blood छ कि coffee छ। त्यही भएर coffee नकिन्दा पनि हुन्छ, हात काट्दै खाँदा पनि हुन्छ। Coffee छ भनेपछि।
कस्तो बोल्यो भन्ने जस्तो लागिरह होला guys, हल्का मजाक हो है।
कस्तो बोलेको छ यसले, यो हावा मान्छे जस्तो लागेछ होला, तर हावा हुनुपर्छ। हावालाई महसुस गर्दा कति राम्रो आनन्द हुन्छ।
हावा खाएर बाँचेको छौँ हामी वास्तवमा।
यस्तै हो। अब रातिको समय भन्ने कि दिनको समय भन्ने कि घन्टाको हिसाब हुन्छ। अब 10 मिनटमा, 10 minute होइन 5 मिनटमा room पुगिन्छ। खान त त्यस्तो केही खाइएको छैन, नै cycle लडेको।
त्यस्तो चाहिँ खाइँदैन है गाइजहरू, हामीले चाहिँ त्यस्तो पच्दैन फेरि।
त्यस्तो खाइँदैन। ठिक छ ठिक छ।
जहाँ खाइन्छ त्यही झ्याम्म पारेर सुतिहालिन्छ, चार खुट्टा फालेर,
ठिक छ। अलि यो ठाउँमा अलि बत्ती, पोलतिर बत्ती कम रहेछ।
त्यही भएर हामी खाँदैनौँ।
अलि बत्ती हुने ठाउँमा गएर टल्काउने भनेको अनुहार बत्ती कम रहेछ यो ठाउँमा। अब red लाइटतिर जानु पर्ला। Red light भनेर त्यो उल्टो नसोच्नु नि फेरि, यहाँ traffic light भन्नु खोज्यो, red बलेको बेला राम्रो अनुहार आउँछ।
अब
त्यस्तो हो साथीहरू।
यस्तै छ guys, Japan हो यो, जापानमा यस्तै भइरहन्छ कहिले।
अब म पहाडमा आएको कि तल तराईमा चलाछु थाहा छैन, जहाँ पनि उकालो र ओह्रालो मात्रै छ। आज म बेसरी कराइरहेको छु, बिरयानीको दम होला सायद मेरो शरीरमा।
हामी अहिले कलङ्की
फेरि रातो बलिरहेको छ, फेरि यो रातो red line हामीले cross गर्ने विचारमा सोचेको मात्रै के थियौँ, red light कटियो, red light कटियो guys, पछाडि red light बच्यो।
बङ्गा हानेर अगाडि बढिरहेको यो यहाँ समुद्र,
यो हो नदी, नदी हो Bagmati नदीको कान्छो भाइ यहाँ छ है guys, Bagmati नदीको कान्छो भाइ,
Bagmati नदी, Sai बाबा यहाँ पल्तिर छ है guys,
Bagmati नदीको कान्छो भाइ यहाँ बग्दै रहेछ। Bagmati नदीमा किन फोहोर भयो भनेको त धेरैले कान्छोलाई माया गर्छ भन्छन्, त्यही भएर सफा जति यहाँ भइसकेछ, फोहोर जति वहाँ बचेछ guys. यो Bagmati नदी, त्यही भएर मलाई नि Bagmati नदी मन परेर Bagmati नदीमाथि आइरहेको छु म यहाँ।
जेठो भाइ।
जेठो Bagmati नदीको कान्छो भाइसँग साइनो गाँच्दै हामी। यस्तै छ,
चिसो छ बुढी छैन, चिसो छ बुढी छैन, काम छैन गाइस।
साइनो जे जस्तो भए पनि चिसोले केही छैन, चिसो भए पनि तातो हुनको लागि कुराहरू छन्। मन तातो भयो भइहाल्छ रे। अँध्यारो भयो, चारो तरफ कोराई कोरा भयो।
आज केटी पायो भनेर त्यस्तै त्यस्तै हाल्छ गुरुले।
ठिक छ ठिक छ ठिक छ। Run Michael run Michael भन्थे, अब run Michael होइन, Run Nepali run Nepali होला जस्तो भइरहेछ यहाँ।
हामी एकछिन
भाग्नुपर्छ जस्तो सुकै अवस्थामा पनि भागौँ भागौँ कहाँसम्म भाग्न सकिन्छ, के गर्नु। कारले आएर अनुहार देखाइदिन्छ राम्रो, यहाँ त car आइदिन्छन्, अनुहार देखाइदिन्छन्, गइदिन्छन् छिनछिनमा, केही ऐना torch किन्नै पर्दैन, बत्ती पनि बाल्नै पर्दैन, यस्तै छ। सरर
हामी कलङ्कीको ओह्रालो लागिसकेका छौँ finally. अब
कलङ्कीको ओह्रालो भन्ने कि यसलाई अब
स्वयम्भूको डाँडो।
कलङ्कीको ओह्रालो भन्ने कि घरको भर्याङ भन्ने। यहाँ सानसानो उकालो सानसानो ओह्रालो चढ्दै गरिन्छ, के गर्ने यस्तै हो। अब
हेर्नु guys, यहाँ पार्किङको यस्तो सुविधा छ, यहाँ tax पनि त्यही अनुसारको tax लगाएर हान्छ।
के गर्नु, जाडो छ, हात कामिरह जाडोले पन्जा लगाएको छैन, video बनाउनको लागि हात कमाइरहेको छु मैले।
ट्याक्सको केही मान्छेको आफ्नो घरको चाहिँ यस्तो हुँदैन है नेपालमा।
यहाँ चाहिँ हाम्रो नजिकै local रक्सी पसल छ, कसैलाई local रक्सी खान मन लागेपछि यहाँ आउँदा हुन्छ।
Photo देखाउन चाहिँ सक्छु अहिले चाहिँ।
Local रक्सी नेपालको beer जस्तै हुन्छ, यी local रक्सी हो यो चाहिँ, local रक्सी खाँदा हुन्छ। अनि यो Wanda vision, Marvel सिरिजबाट Wanda भिजनको वन्डालाई यहाँ ल्याएको छ। अब vision कहाँ गइरहेको छ आफ्नो आँखाले हेर्ने, vision लिने। त्यही Marvel सिरिजको Wanda चाहिँ यहाँ आइसक्यो आधा उधी, vision आफ्नो लिने, किन्ने, खाने, vision बढाउने, त्यो चाहिँ हो।
हाम्रो लिएकाले पाइसक्यो, हाम्रो लिएकाले पाइसक्यो।
अब हामी आफ्नो गन्तव्यमा आइपुगेका छौँ, के गर्नु, ओर्लिनु पर्छ। आज यहाँ जम्का भेट धेरैजनाको रहेछ। सरर सरर बेसरी बोल्नुहुन्न यहाँ,
कम्मर दुखाइको यहीँ छ त, कम्मर यहीँ छ।
हुनोज भित्ताको पनि कान हुन्छ, तर के गर्नु भित्तामा कान जोडेर सुन्छन् मान्छेले। यस्तै हो साथी।